ज्ञानलाई, बुद्धको उद्देश्यलाई शिरोधार्य गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, भक्तजन, गुरु लामा सारा सबैमा मेरो हार्दिक हार्दिक न्यानो अभिवादन। यो संसारमा, यो पृथ्वीमा बुद्ध जन्मेको यो 2570 बुद्ध जन्मेको भयो। त्योभन्दा अगाडि, शाक्यमुनि बुद्धभन्दा अगाडि हजारौं बुद्ध जन्मेको थियो नेपालमा। तर यो शाक्यमुनि बुद्धले नेपालमा ठुलो ज्ञान, ठुलो मानव जातिको लागि, मानव सृष्टिको लागि धेरै धेरै ठुलो ठुलो ज्ञान बुद्धिका कुराहरू दिएर उहाँले आज देशलाई बुद्धमय बनाएको छ। तपाई हामीले सम्झिनुपर्छ बुद्धलाई। म एउटा कुरा तपाईहरूलाई भन्छु कि बुद्धले जुन किसिमको ज्ञान आज मानव जन्मेपछि यसलाई लिँदै जान सक्यो भने यसले जीवनमा ठुलो ठुलो विकास गर्न सक्छ। बुद्धले के भनेको छ भने कि यो संसार अनित्यमय छ, कि यो संसार बुद्धले भनेको छ शून्य छ, शून्य। अन्तिममा यो संसार शून्य हो। यो पृथ्वीको पनि आयु कति हुन्छ भनेर बुद्धसँग सोद्धा बुद्धले भनेको छ कि यो पृथ्वी जुन तत्त्वले बनेको थियो त्यो तत्त्व कुनै न कुनै दिन आफूले त्यो शून्यमा जान सक्छ भनेर भनेको छ। त्यस कारणले बुद्धले धेरै कुराहरू भनेको छ। साइन्सले भन्दा हजारौं हजारौं वर्ष अगाडिदेखि बुद्धले भनेको छ। बुद्धको ज्ञानको कुरा के भनेको छ भने साइन्टिस्टले पनि पत्ता लगाउन नसकेको कुरा 2570 वर्ष अगाडि बुद्धले भनेको छ कि पानीको रङ कस्तो हुन्छ भन्दाखेरि बुद्धले पानीको रङ सेतो हुन्छ भनेर भनेको छ। तर साइन्सले त्यो पत्ता लगाउनुको लागि सयौं सयौं वर्ष लाग्यो, पानीको रङ सेतो हुन्छ भन्नु सकेको थिएन साइन्सले। तर बुद्धले जमानामा जमाना युग युगमै भनिसकेको थियो पानीको रङ सेतो हुन्छ। उदाहरण तपाईले हेर्नुहोस् हिमाल भनेर बुद्धले पानीको रङ सेतो हुन्छ, त्यसको उदाहरण चाहिँ हिमाल हो भनेर भनेको थियो। त्यस्तै आज बुद्ध जयन्ती यो पावन अवसरमा बुद्धले जन्मेको दिन र बुद्धले ज्ञान पाएको दिन र बुद्धले परिनिर्वाण हुनु भएको दिन आज वैशाख पूर्णिमाकै दिन भएको हुनाले यो वैशाख पूर्णिमाको दिनमा बुद्धले जन्म पनि लिनुभयो र बुद्धले ज्ञान पनि पाउनुभयो, बुद्ध आफै परिनिर्वाण पनि हुनुभयो। त्यसकारणले यो दिन आज हामी बुद्धिस्टहरूले आत्मसात गरेर मान्नु अति आवश्यक छ। त्यसकारणले म के भन्न चाहन्छु भने तपाईँ हामी बुद्धसँग के के कुराको चाहिँ ऊ छ त? बुद्ध साँच्चीकै ज्ञानका खानी थियो। त्यस कारणले बुद्ध ज्ञानका खानी हो। बुद्धसँग ज्ञानै ज्ञानका कुराहरू छ र बुद्धसँग सत्यता पनि छ। बुद्धले भनेको थियो, संसारमा सबैभन्दा सत्यताको कुरा हुनुपर्छ भनेको थियो र उहाँसँग शक्ति पनि थियो। म एउटा कुरा भन्छु बुद्धलाई, एउटा मान्छेको बल्ल बल्ल एउटा छोरा जन्मेको रहेछ र त्यो छोरा पनि 12 वर्षको उमेरमा मर्छ भनेर चाहिँ एउटा ज्योतिषले भनेको रहेछ र त्यो मान्छे धनाढ्य रहेछ। उसले आफ्नो छोरा 12 वर्षमा मर्छ भनेपछि उसले जोगाउनको लागि धेरै प्रयास गरेको रहेछ। अन्ततोगत्वा त्यो बच्चा एउटा गोमन साँपले टोकेर त्यो बच्चा मरेछ र बच्चा मरिसकेपछि त्यहाँ सबै जान्ने फुक्ने यतार उधार सबै गर्ने मान्छेहरूले कुरा गरेछ कि हामी सबैभन्दा जान्ने त बुद्ध छ, बुद्धसँग सोध्न जाउँ न, यो सर्पले टोकेर मरेको बच्चालाई यो जिउँदो गर्न सक्ने यो बुद्धले सक्छ, त्यस कारणले बुद्ध कहाँ जाऊ भनिदिएछ। भनेपछि त्यो आमा बाउ बुद्ध कहाँ आएछ अनि बुद्धलाई शरणमा परेर अनि त्यो आमा बाउले भनेछ, हामीले बल्ल एउटा छोरा पाएको थियो, त्यो छोरा पनि गुम्यो एउटा सर्पले टोकेर। बुद्ध यो जसरी पनि बचाइदिनु, हामी जसो गरे पनि हामी जे गर्न पनि हामी तयार छ, बुद्ध यो मेरो छोरालाई बचाइदेऊ भनेछ। र बुद्धले भनेछ त्यो आमा बाउलाई, हे मानव, हे आमा बाउ, तपाईहरूले मैले भनेको कुरा पुरा गर्न सक्नुहुन्छ त? तपाईँको बच्चालाई म सायद बचाउन सक्छु होला भनेर बुद्धले वचन दिएछ। दिएपछि त्यो आमा बाउले हामी सक्छु, हामी जे पनि गर्न सक्छु भन्दाखेरि ल त्यसो भए यो सहरभित्र मान्छे नमरेको घर तीनवटा घरबाट, तिनवटा घरमा मान्छे नै नमरेको घरबाट तिल जौ अनि लिएर आउनु। यदि मान्छे नमरेको घरबाट चाहिँ तिल र जौ लिएर आउनु सक्छ भने तपाईँको बच्चा म बचाउन सक्छु, त्यो लिएर आउनुहोस् नि त, जानुहोस् भनेपछि त्यो आमा बाउ रुँदै कराउँदै छाती पिट्दै त्यो सहरभरि नै खोज्दै हिँडेछ। तपाईँको घरमा कोही मान्छे मरेको छ? यदि छैन भने मलाई तिल र जौ दिनुहोस् न भन्दै गएछ। जाँदाखेरि जसले पनि मेरो त बाउ मरेको छ, मेरो अर्को घरमा गयो, मेरो पनि छोरा मर्यो, अर्को घरमा गयो मेरो छोरी मर्यो, अर्को घरमा गयो मेरो बाजे मरेको छ भन्दै भन्दै गयो।
त्यो दुईजना बुढा र बुढी लोग्ने स्वास्नी भनौँ न, आफ्नो छोरा बचाउनुको लागि प्रत्येक प्रत्येक घरमा, त्यो सहरभरिको घरमा गएर मान्छे नमरेको घरबाट मलाई 3 जौ दिनुहोस् न भन्दाखेरि सबैले मेरो छोरा मर्यो, मेरो बाउ मर्यो, मेरो आमा मर्यो भनेर कहीँ कतै पाएनछ। कहीँ कतै नपाएपछि त्यो बच्चा मरेको आमा बाउ बुद्धका फेरि आएछ। हे बुद्ध, यो सहरभित्र सबै घरमा कसैकोमा बाउ मर्यो, कसैमा आमा मर्यो, कसैमा बाजे मर्यो, कसैको छोरा मर्यो, कसैको छोरी मर्यो, कोही न कोही मरेछ। बुद्ध, अर्को उपाय दिनुहोस् मेरो यो छोरा बचाउनुको लागि भनेछ। भनेपछि बुद्धले भनेछ, हेर तिमीहरू दुईजना जति दुखी छ त्यो सबै घरको मान्छेहरू दुखी भयो, सबैको घरमा मान्छे मर्यो, आखिर तिमी हामी सबै मर्छ, म पनि मर्छु, तपाईँ हामी सबै मर्छ। त्यस कारणले यो बच्चा मर्यो, उसको भाग त्यति नै थियो। त्यस कारणले तपाईहरू भौदरीमा पर्दैन। यो संसारमा सबै मर्दो रहेछ, हामी सबै मर्छ भनेर बुद्धले भनेपछि जसमा आफ्नो प्राणभन्दा प्यारो छोरा थियो त्यो मर्दाखेरि उहाँहरू छाती पिटेर मर्न तयार भएको थियो भने बुद्धले सजिलो तरिकाले उहाँहरूलाई सम्झायो, यो संसारमा मान्छे मानव चाहिँ मर्दो रहेछ, जन्मेपछि मान्छे मर्छ भनेर बुद्धले ज्ञान दिनुभयो। त्यस कारणले बुद्धले सजिलो तरिकाले ज्ञान दिने, सजिलो उपायले ज्ञान दिएर त्यो आमा बाउलाई शान्त बनाएर पठाए र उसको मरेको छोराको दाह संस्कार गर्नु, कर्म संस्कार गर्नु भनेर सम्झाएर पठाएपछि त्यो आमा बाउले के सम्झेर गयो भने एक दिन हामी सबै मर्दो रहेछ भनेर बुद्धले भने। त्यस कारणले बुद्ध भनेको यस्तो चिज हो, बुद्धले ज्ञानै ज्ञानले मान्छेलाई सम्झाउँथ्यो। त्यस्तो महान मानव हो, महान विद्वान हो। त्यस्तो विद्वान, त्यस्तो महान व्यक्ति नेपालमा जन्मिएको छ, नेपालको माटोमा जन्मिएको छ। तर यहाँको सरकारले महामानव जन्मे पनि, यहाँका ठुला विद्वान जन्मे पनि त्यसलाई केही महत्व गरेन। यो दुःखको विषय हो। त्यस कारणले हामी दुःख लाग्छ, बुद्ध जन्मेको देशमा बुद्धलाई नै अवहेलना गरेको, बुद्ध जन्मेको देशमा बुद्धलाई नै हेला गरेको, यसको सम्मान कहिले पनि गरेन। तपाईँ हामीले देखेको छ, जापानमा बुद्ध जन्मेन, जापानले बुद्ध मान्छ। तपाईँले एउटा कुरा म भन्छु, जापानले एउटा कुरालाई ठुलो कुरा दिए। नेपालमा बुद्ध जन्मेको लुम्बिनी भनेको छ। त्यो लुम्बिनीमा बुद्ध जन्मेको बेलामा भएका पिपलको रुख थियो। नेपालका सरकारले, तत्कालीन सरकारले त्यो पिपलको रुखलाई त्यहाँ के के उत्खनन गर्ने बहानामा त्यो पिपलको रुखलाई काटेर झिक्यो। जापानले के भनेछ भने, लुम्बिनीको त्यो पिपलको रुख उनले चाहेको रहेछ जापानमा सिँगै लानको लागि, तर जापानले के सोचेछ भने त्यो पिपलको रुखको हाँगा टुप्पोहरू चाहिँ त्यसलाई चाहिँ उत्पादन गराउने सोच बनाएर लुम्बिनीको पिपलको रुखको हाँगाहरू जापानमा लगेछ। जापानले केसम्म भनेछ भने त्यो रुखको सिँगै रुखको टुक्राहरू, त्यो सिँगै रुखको जरा समेत जापानले ल्याऊ भन्दा जापानलाई दिएर पठाएछ। त्यसकारणले जापानले त्यो रुखको जरादेखि लिएर त्यो रुखको टुप्पोसम्म जापानमा सजाएर राखेको छ। विडम्बना, यो देशको सरकारले यहाँ बुद्ध जन्मे, त्यो पिपलको रुखको मुनि बुद्ध जन्मेको पिपलको रुख काटेर उत्खनन गरेर आज त्यसलाई विनाश बनाइदियो। त्यसकारणले तपाईँ हामीले दुःख मान्नु जरुर छ। तपाईँ हामीले यो बुद्ध जन्मेको देशमा यो बुद्धको अपमान भएको छ। यो अपमान कहिलेसम्म सहने हो? सहने हामीसँग धैर्यता कतिसम्म रहने हो? यो धैर्यता, यो धैर्य, एक दिन यो धैर्यताको बाँध फुट्यो भने, यो धैर्यताको बाँध फुट्यो भने यो देशमा धार्मिक क्रान्ति हुन्छ। त्यसकारणले हामीले यस्तो नहोस्, यस्तो कुरा कहिले पनि नआओस् भनेर हामी के भन्छौँ भने यो देशमा सहिष्णुता हुनुपर्छ। सबै जाति, सबै धर्म, सबैको सम्मान कदर हुनुपर्छ। सबैको सम्मान कदर भयो भने यो देश बुद्धले भनेको जस्तो देश हुनेछ। त्यसकारणले हामी यो चाहनामा रहिरहनेछ। त्यसकारणले बुद्ध भनेको हाम्रो सम्पत्ति हो। तपाईँ हाम्रो गोजीमा पैसा भयो भने, सुन चाँदी भयो भने, घर जग्गा जमिन भयो भने मात्रै तपाईँ सम्पत्ति नठान्नुहोस्। सम्पत्ति देशको गहना भनेको, देशको गहना, देशको सम्पत्ति भनेको बुद्ध पनि यो देशको सम्पत्ति हो। यो देशको सम्पत्ति मध्ये मूल सम्पत्ति बुद्ध हो भने यो हामीले चिनेन, हामीले यसलाई स्याहार्न जानेन। नजानेपछि के गर्ने? सम्पत्ति चिन्दैन भने के गर्ने? यो बाटोमा सुनको फाली नै फालिराखेको रहेछ भने त्यो सुनको फाली के काम? नचिन्नेलाई, चिन्नेलाई पो सुनको फाली। त्यस कारणले हामीले बुद्धलाई चिन्नु सकेनछ यो देशको शासकले। त्यस कारणले अहिले यता कता हामी सबै भौतरिएका छौँ। हामीले के भनेर भौतरिएको छ भने यो देश चाहिँ बुद्ध जन्मेको बुद्ध भूमि हुनुपर्छ। बुद्ध शान्ति राष्ट्र भयो भने विश्वले यो देशमा बुद्ध जन्मेको देशमा बुद्ध शान्ति देश रहेछ भनेर चिनिन्छ। श्रीलङ्कामा रावण जन्मेको देशमा तपाईँ हामीले रामको कथाहरू सुनेको छ, रावणको कथा सुनेको छ। श्रीलङ्कामा रावणको देश थियो। आज श्रीलङ्कामा रावणको देशमा बुद्धको देश भनेर चिनिन्छ श्रीलङ्कामा। आज बुद्धमय देश श्रीलङ्का छ। कि हिजो त्यो ठाउँ नै रावण दानवको देश भनेर महाभारतको कथाहरूमा देखिन्छ, रामायणको कथाहरूमा देखिन्छ। तर आज त्यही देशमा बुद्धको देश भनेर चिनिन्छ श्रीलङ्कामा।
भने आज बुद्धै जन्मेको देशमा बुद्धले यही भूमिमा धर्म गरे, यही भूमिमा जन्म लिए। आज यहाँको सरकारले, यहाँको राज्यले यो बुद्धलाई चिन्न सकेन। त्यस कारणले यो बुद्ध जन्मेको देशमा हामी सारा सबै नेपालीले आत्मसात गरौँ। चाहे धर्ममा तपाईँ जुनसुकै धर्म लिनुहोस्, बुद्ध धर्मले कसैले काखा कसैले पाखा गर्दैन, सबैले सम्मान गर्छ। त्यस कारणले सबै सम्मान हुने धर्ममा हामी लागौँ। र बुद्ध यो देशको गहना हो, यो गहनालाई हामी सबैले पहिराउँ, यसले हामीले ग्रहण गरौँ भनेर यहाँका सरकारमा बस्ने जुनसुकै जाति जुनसुकै धर्मका धर्मावलम्बी शासन गर्ने व्यक्ति रहोस्, तर बुद्धलाई अपनाउन सकोस्, उसको सद्बुद्धि भिरोस् भनेर हामी उद्घोष गर्न चाहन्छौँ। त्यस कारणले हाम्रो यो त्रियान बौद्ध समाज भन्ने संस्था यो नामले बुद्ध धर्मसँग सम्बन्धित छ। किनभने त्रियाना भनेको बुद्धले तीनटा यान बनाएको रहेछ, महायान, हिनायान, वज्रयान भनेर। यो महायान, हिनयान, वज्रयान भनेको यो तीनटै यानको एउटा मिलेर संयोगमा बनेको त्रियान हो। यो त्रियान बौद्ध समाजले जुन किसिमले बुद्ध धर्मको व्याख्या गर्नको लागि बुद्धलाई उद्घोष होस्, बुद्धको प्रचार गरौँ, बुद्धलाई अवलम्बन गरौँ सारा नेपालीले भनेर आज यस बुद्ध जन्मेको दिनमा यहाँ बुम भनेको बुद्ध दर्शन पढेर, बुद्धको ग्रन्थ पढेर यहाँ सारा सबैलाई एउटा सुनाउने अवसर दिएको छ, मनाउने अवसर गरेको छ। यसमा यो समाजले गर्दै जान सकोस् भनेर। त्यस कारणले आज हामी नेपालमा यो बुद्धको उपदेशलाई काँधमा राखेर मात्रै हिँड्न सक्यो भने यो देश धेरै विकास हुन सक्छ। यहाँ भ्रष्टाचारै रोक्न सक्छ। त्यो भ्रष्टाचार गर्नु अनैतिक हो। त्यस कारणले बुद्धले त्यो बेलामा पनि सोधेको रहेछ बुद्धलाई अरू समाजका मान्छेहरूले, तपाईँले राम्रोसँग सुन्नुहोस्, ए बुद्ध, यो संसारमा सबैभन्दा राम्रो के हो, कस्तो हुँदा राम्रो हुन्छ भनेर बुद्धलाई सोधेको रहेछ। बुद्धले उत्तर दिएको रहेछ, संसारमा नेपालमा जहाँसुकै बाँच्नको लागि, मान्छेलाई बाँच्नको लागि तपाईँ मध्यम मार्गीमा हिँड्नुहोस् भनेको रहेछ। मध्यम मार्गी भनेको के हो त बुद्ध भनेर भनेपछि तपाईँ साह्रै धनी पनि भयो भने तपाईँलाई चिन्तै चिन्ता हुन्छ, त्यो धन सम्पत्ति कसरी जोगाउने, त्यो धन सम्पत्तिलाई कसरी थन्को लाउने, त्यसो भनेर तपाईँलाई चिन्ता हुन्छ। त्यस कारणले त्यो चिन्ता पनि तपाईँलाई राम्रो होइन, त्यो धेरै धन भएको पनि राम्रो होइन भनेछ। र धेरै गरिब भएर माग्ने भएर बस्नु त्यो पनि राम्रो होइन। त्यस कारणले तपाईँले खान सक्ने, तपाईँलाई चाहिने जीवनमा जिउन सक्ने सम्पत्ति यस्तो मात्रै भयो भने संसारमा सबैभन्दा राम्रो त्यही हो भनेछ। भनेपछि बुद्धले कस्तो ज्ञान दियो त?
सबैभन्दा गरिब हुनु पनि होइन, सबैभन्दा धनी पनि नहुनु, त्यो पनि धन जोगाउनु सक्दैन। त्यस कारणले मध्यम मार्गी हुनुहोस्, मध्यम मार्गीमा हिँड्न सक्नुहोस्, त्यही नै जीवन हो, त्यही नै शान्ति हो। तपाईँ जहाँ सुत्नुहोस्, जहाँ बस्नुहोस्, तपाईँको लागि शान्ति हुन्छ। मान्छे जन्मेर शान्तिको आवश्यकता छ भनेर बुद्धले सम्झाएछ। त्यो सोध्ने जुन मानव थियो उहाँ पनि उहाँले शिरोधार्य गरेछ। हो, बुद्धले साँच्चीकै कुरा गरेको रहेछ। धन सम्पत्ति ज्यादा भयो भने पनि दुश्मन लाग्न सक्छ, चोर लाग्न सक्छ, डकैत लाग्न सक्छ। अनेकका यी अहिले पनि सम्पत्ति शुद्धिकरण भन्छ, त्यसले सम्पत्ति आफ्नै सम्पत्तिले आफूलाई नै जेलमा हाल्छ। मैले अस्ति नाम त मैले पनि त्यति ख्याल गरेन, ललितपुरमा एउटा नेवारी समाजको एउटा महर्जन नाम थरका मान्छेले आफ्नो जग्गा बेच्दाखेरि त्यहाँ जग्गा बेच्दा उसले 5 करोडमा बेचेको रहेछ एउटा जग्गा बेच्दा, र त्यो 5 करोड पैसा उसले लिएर ब्याङ्कमा राखेछ। त्यो ब्याङ्कमा त्यो 5 करोड पैसा राखेपछि त्यो महर्जन थरका मान्छेले त्यो ब्याङ्कबाट चाहिँ पछि पैसा राखेपछि तपाईँले यो 5 करोड पैसा कहाँबाट ल्याए त भनेर सोधेछ, अथवा उनलाई स्पष्टीकरण दिनु पर्यो त्यो पैसाको। भन्दा मैले त उनले आसानले भन्यो कि मैले मेरो आफ्नो जग्गा बेचेर राखेको पैसा हो, जग्गा बेचेर राखेको पैसा हो भन्दाखेरि जग्गा बेच्दाखेरि दलालीले चाहिँ के गरेछ भने, यो सत्य कुरा हो, जग्गा बेच्दाखेरि चाहिँ दलालीले के गरेछ भने त्यो पास खर्च लुकाउनुको लागि उसले बेचेको चाहिँ 5 करोडमा, पास गरेछ 1 करोडमा। जग्गा पास गर्ने बेलामा चाहिँ 1 करोडमा पास गर्यो, उसले 4 करोडको चाहिँ कर लुकाइदियो। त्यो लुकाए बापत उनले त्यो 4 करोडको कर नदेखाएपछि 4 करोड तिमीले भ्रष्टाचार गरेको हो, यो 4 करोड यो अनैतिक सम्पत्ति हो भनेर त्यो महर्जनलाई तिमी जेल जान्छ भनेर उसलाई जेल लगेछ। भनेपछि आफ्नो सम्पत्ति बेचेर आएको आर्जन गरेको सम्पत्ति पनि त्यो पनि अभिशाप हुँदो रहेछ। त्यसकारणले म के भन्न चाहन्छु भने तपाईँ हामीले हाम्रो जीवन शैली बाँच्ने एउटा तरिका पनि बुद्धमा छ। बुद्धले यस्तो जीवन शैलीको कुराहरू भन्छ, मानव शैलीको कुराहरू भन्छ, मानवहरूको चाहिँ सेवा गर्नुपर्छ भनेर गर्छ। त्यस कारणले बुद्धले यहाँसम्म भनेको छ कि मान्छेको सेवा गर्नु नै आफ्नो सेवा हो भन्छ। तपाईँले अरूलाई धोक्नु नै तपाईँलाई धोक्नु भन्छ। जापानमा त के गर्छ अरे भने तपाईँ हामीले सिक्नै पर्ने कुरा नेपालका जनताहरूले सिक्नु पर्ने कुरा के हो भने त्यो के कुरा गर्दो रहेछ अरे भन्दाखेरि जापानमा चाहिँ एउटा बच्चालाई घरबाट आमा बाउ बजार जाँदाखेरि यो नानीले बाबु तिमी बस घरमै, म भरे आउँदाखेरि तिमीलाई चाहिँ राम्रो एउटा क्याडबरी चक्लेट लिएर आउँछु भनेर फकाएर राखेर ऊ गयो। त ऊ फकाएर गयो, तर घर फर्किँदाखेरि उनले चक्लेट किन्न बिर्सेर आएछ। त्यो बाउ आमाले चक्लेट किन्न बिर्सेर आएपछि त्यो सानो बच्चाले चक्लेट खोइ भनेछ।
चक्लेट खोइ भनेपछि त आमा बाउले कतातिर गयो? यो त यता हाल्ने क्या हो? यसलाई नै उता लैजाउँ न। उता। अनि चक्लेट खोइ भनेपछि त त्यो आमा र बाउले चाहिँ त्यो बच्चासँग हजारौँ हजार पटक।